भट्टीमा गइन्छ हल्का झ्याप भइन्छ, त्यसपछि त झनै मैच्याङ ओ ओ ओ। मनको पीडा बुझिदिने कसले गर्छ साथी, यो संसारमा सधैँ खुसी किन मर्छ साथी। जति दुःख भए पनि मनमा आगो बले पनि। अब फर्ममा पैसा तिर्ने सुद्धा पैसा नभएर चाहिँ मैले आइडल भिडिनँ क्या। त्यतिखेर कस्तो रहर लागेको थियो है भिड्नलाई।
नमस्ते अनि हार्दिक स्वागत छ नेपाल खबर अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई। विभिन्न प्रतिभाहरू खोजी गर्ने क्रममा आज पनि हामी एकजना प्रतिभासँग कुराकानी गर्नेछौँ। आज हाम्रो सामु हुनुहुन्छ आधुनिक नवगायक प्रकाश प्रतिक्षा कान्छा। उहाँसँग आज हामीले साङ्गीतिक जीवनसँग जोडिएर केही कुराकानी गर्नेछौँ। स्वागत छ प्रकाशजी तपाईँलाई।
धन्यवाद।
पक्कै पनि तपाईँसँग हामी जोडिएर आज कुराकानी गरिरहेका छौँ। सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ कति वर्ष सिक्नुभयो अथवा चाहिँ सिक्ने अहिले पनि जारी छ कि के छ?
अहिले एकदम जारी नै छ। मैले भर्खर म त अब 4-5-6 वर्ष त हुँदैछ, के नै सिकियो होला र। सिक्ने क्रम हुन त कहिले सकिँदा पनि सकिँदैन होइन, सधैँभरि सिक्ने, बाँचुन्जेल सिकिराख्ने हो, सिक्दै जाने, खारिँदै जान्छ। त्यो अहिले पनि सिक्दै नै छु, भर्खर सिक्दैछु भनौँ न।
ए, अहिले पनि चाहिँ सङ्गीत तपाईँले सिकिराख्नु भएको छ होइन? जुन एउटा सङ्गीत सिक्नु र नसिक्नुमा चाहिँ के फरक छ?
सिक्नु र नसिक्नुमा धेरै कुरा फरक छ। अब कस्तो भने अब नसिकिकन गर्दाखेरि कता कता के होइन, अब केही थाहा हुँदैन। थाहा नभइसकेपछि गाउँदाखेरि अब सिकेको मान्छेले सुन्दाखेरि अलिकति कस्तो अर्कै फिल हुन्छ, खासै मजा आउँदैन भनौँ न। सिकेको मान्छेले त्यो गीत सुन्यो भनेदेखि थैट यस्तो भन्ने हुन्छ, तर अलिकति सिकेर गरेको छ भनेदेखि थोरै कुरा मिल्छ पनि होइन। मिलिसकेपछि सुन्दाखेरि अलिक अझ मिठास थपिन्छ जस्तो लाग्छ। कतिपयको चाहिँ अब त्यो आफ्नो आफसी आफू नै हुन्छ क्या कतिपयको होइन, मिलिरहेको हुन्छ क्या त्यतिकै पनि, त्यस्तो पनि हुन्छ।
गड गिफ्ट।
हजुर,
पक्कै पनि तपाईँ चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ जुन लागिराख्नु भएको छ, जस्तो सङ्गीत क्षेत्रमा चाहिँ विभिन्न प्रतियोगिता पनि हुने गर्छन् होइन? विशेष गरेर अहिले पछिल्लो समय कुरा गर्दाखेरि नेपाल आइडलको पनि कुराकानी गरौँ होइन। योभन्दा अगाडि नेपाल आइडल सिजन 1 चाहिँ समाप्त भइसकेको छ। यस्ता जुन एउटा सङ्गीत क्षेत्रमा चाहिँ एउटा जुन अडिसनहरू छन् त्यसमा चाहिँ तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
लगभग म कुनै पनि अडिसनमा त्यस्तो प्रतियोगितामा मैले अहिलेसम्म भाग लिएको छैन, किनकि सबैभन्दा सुरुमा सङ्घसभामा सङ्घसभा आइडल भएको थियो है। त्यतिखेर पूर्वाञ्चल भरिको लिनुभएको थियो होला सायद, उहाँको चाहिँ आइडल भएको थियो। त्यतिखेर म पनि भिड्ने भनेको थिएँ। त्यतिखेर फर्ममा जस पैसा तिर्ने सुद्धा पैसा थिएन कि मसँग, म सानै थिएँ, केटाकेटी नै थिएँ। अब फर्ममा पैसा तिर्ने सुद्धा पैसा नभएर चाहिँ मैले आइडल भिडिनँ क्या। त्यतिखेर कस्तो रहर लागेको थियो है भिड्नलाई कि। अनि गइयो, गइसकेपछि कस्तो अब पैसा भएन, नभइसकेपछि आफूले भिडिएन है। त्यहाँदेखि मैले भनेँ कि म अब कहिले पनि भिड्दिनँ यस्तो, अब सिक्छु, सिकेर आफै अगाडि बढ्छु भनेर लागेँ होइन। त्यहाँदेखि मैले कस्तो त्यो भिड्नेतिर मेरो इन्ट्रेस्टै गएन भनौँ न, त्यस्तो गएको छैन।
भने पछाडि जुन एउटा आइडल भइरहेको थियो तपाईँ त्यसमा चाहिँ पार्टिसिपेट हुन चाहनुहुन्थ्यो, तर पनि फर्म भर्नको लागि जुन एउटा पैसा तोकेको थियो त्यो पैसा तपाईँको नभएको कारणले गर्दाखेरि फर्म भर्नु भएन र त्यही दिनदेखि नै तपाईँले चाहिँ म अब कहिले पनि यस्तो प्रतियोगिता हुन्छन् त्यसमा चाहिँ भाग लिँदिनँ, बरु म सङ्गीत क्षेत्रमा सिकेर चाहिँ आफै आफ्नो लागि आइडल बन्छु भनेर चाहिँ लाग्नुभयो है।
एकदम त्यो सोच राखेर अगाडि बढ्दैछु भनौँ न।
यो कुरा चाहिँ कति वर्ष पहिले थियो?
लगभग 6-7 वर्ष भयो होला।
ए, त्यस पछाडि तपाईँ सङ्गीत सिकिराख्नु भएको छ, गीत सङ्गीत गरिराख्नु भएको छ होइन? र यस्ता जुन एउटा प्रतियोगितामा चाहिँ तपाईँ भाग लिनु भएको छैन
छैन।
र धेरै मानिसहरू चाहिँ प्रतियोगिता हुन्छन् होइन, त्यसमा मात्रै मुख ताक्ने गर्छन्।
हजुर,
उनीहरूले चाहिँ त्यसमा चाहिँ बन्न पाए भने मात्रै हाम्रो साङ्गीतिक जीवनहरू सुरुवात हुन्थ्यो होला अथवा साङ्गीतिक क्यारियर चाहिँ सुरु हुन्थ्यो होला भन्ने चाहिँ सोच्छन् र त्यही जो अडिसनहरू छन् तिनमा मात्रै उनीहरू भाग लिन्छन् र सङ्गीत क्षेत्रमा चाहिँ खासै उनीहरूको चाहिँ ध्यान राख्दैनन्। तपाईँलाई चाहिँ के लाग्छ, के वास्तवमा एउटा गायक बन्नको लागि नेपाल आइडलमा जानै पर्छ?
त्यो चाहिँ कस्तो हुन्छ भने अब नेपाल आइडलमा या कुनै पनि आइडलमा त्यस्तोमा जाँदाखेरि अब उहाँले जित्यो भनेदेखि सबैले चिन्ने हुन्छ, एउटा प्लेटफर्म भनौँ न, त्यो भनेको त प्लेटफर्म हो। त्यसमा गइसकेपछि सबैले चिन्नुहुन्छ। अब आफूलाई अब पहिले त चिने हुँदैन नि त, त्यो त्यही भएको कारणले गर्दा सबैले जान खोजेको त हो होइन, जाने नि त्यही हो। तर पनि कस्तो हो भने अब जाँदा पनि हुन्छ, तर अहिले अब हाम्रो नेपालमा अलिकति गाह्रो गाह्रै छ भनौँ न। त्यसको लागि अब के अब भोटको लागि अब अनेक कुराको लागि पैसाले पेल्नुपर्छ, एउटा अवार्डको लागि त पैसामा कति पेल्नुपर्छ अहिले, त्यस्तो छ अवस्था, त्यस्तो भइसकेको छ। अब आफै अवार्ड गर्ने, आफ्नै साथी बनाइदिने होइन, त्यस्तो पनि मैले धेरै देखाएको छु, हुन्छ पनि, त्यस्तो हुन्छ। त्यही भएको कारणले गर्दा सबैभन्दा सुरुमा चाहिँ के भन्छु भने आइडलमा हुनु मात्रै पनि ठुलो कुरा होइन, भएर मान्छे अहिले कति चलेको पनि छैन नि, हुने बित्तिकै ऊ चलेको हिट भएको त छैन नि, त्यस्ता लोभ भएका मान्छे पनि छन्। सबैभन्दा सुरुमा चाहिँ के हुनु पऱ्यो भने आफू दक्षता हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो, अनि भिड्नुहोस्। आइडल भिडे पनि हुन्छ, आफै रेकर्ड गरे पनि हुन्छ, अनि सुनाउनुहोस् सबै दर्शकहरूलाई, कसो मन नपर्ला होइन, एउटाले मन नपर्ला तर दुईटाले मन नपर्ला, तर तिनटाले अवश्य पनि छुन्छ जस्तो लाग्छ। हेरौँ होइन, कतिपय कुरामा विफल पनि हुन सक्ला, तर प्रयास चाहिँ गर्नैपर्छ जस्तो लाग्छ।
पक्कै पनि सङ्गीत एउटा आफैमा पनि साधना हो होइन, यसमा चाहिँ साधना गर्नुपर्छ र जसले चाहिँ जति साधना गर्यो त्यस अनुसारको प्रतिफल पाउँछ होइन।
एकदम त्यही अनुसारले फल पाउने हो।
एउटा दृष्टिकोण यस्तो भन्दा पनि तपाईँ यस्ता खालका जुन प्रतियोगिता हुन्छन् अथवा त्यसमा चाहिँ खासै विश्वास गर्नुहुन्न?
विश्वासै नगर्ने भन्ने पनि हुँदैन। अब
जुन अगाडि तपाईँले भन्नुभयो कि एउटा चाहिँ एउटा के अरे आइडलको लागि छ, आइडलको लागि होइन, अवार्डको लागि त पैसाको खेल चलखेल हुन्छ भने पछाडि त्यहाँ पनि एउटा सोर्स र फोर्स अथवा चाहिँ त्यो हुन्छ भन्ने तपाईँको धारणा हो?
त्यो यस्तो हो, हो चाहिन्छ, त्यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ अब कुरा आएछ होइन। अब मैले आफै चाहिँ भोगेको छैन, त्यस्तो हुन्छ होला जस्तो लाग्छ। अब धेरै कुराहरू त्यस्तो आइरहेको छ होइन, नत्र भनेदेखि अब किन राम्रो मान्छे हुँदैन भन्ने कुरो पनि आउँछ। अब त्यही हो, आइडल भनेको त्यस्तै हो भने जस्तै हुँदैन नि होइन, अब त्यो सबै कुरा हेर्नुपर्ने हुन्छ, त्यस्तै हो।
पक्कै पनि यस कुरासँग जोडिएर कुरा गर्दाखेरि पछिल्लो समयमा चाहिँ धेरै नेपालमा चाहिँ अवार्डहरू हुन्छन् होइन, म्युजिक अवार्डहरू हुन्छन्।
हजुर,
त्यस अवार्डले चाहिँ सबै म्युजिकमा लागेका व्यक्तिहरूलाई छुन सक्छ?
पक्कै पनि त्यो चाहिँ अब कतिपय अब ठुल्ठुलो अवार्डहरूले अब ओगट्न पनि सक्ला, तर पनि कतिपय स्थानीय रूपमा हुन्छ, हाम्रो पनि स्थानीय रूपमा हुन्छ होइन, उता पनि हुन्छ, अब हाम्रो गीतहरू पनि परिरहेको हुन्छ कतिपय होइन।
नै जस्तो हामीले चाहिँ राष्ट्रिय स्तरको जो एउटा अवार्ड हुन्छ नि त, त्यो अवार्डले गर्दाखेरि त सबै कलाकारलाई छुन्छ कि छुँदैन?
हजुर, सबै कलाकारलाई खासै अब कतिपय कुरा त्यो जुन पर्दाफासमा भएका कलाकार हुनुहुन्छ उहाँलाई पक्कै पनि छुन्छ नै, तर जो अलिकति लोपमा हुनुहुन्छ उहाँलाई चाहिँ छुने कुरो भने त्यस्तो हुँदो रहेछ अवार्डतिर चाहिँ होइन।
भने पछाडि त्यहाँ पनि एउटा पैसाको चलखेल हुन्छ र नातागोताको चलखेल हुन्छ भन्ने तपाईँको धारणा हो।
नातागोतातिर त्यो चाहिँ कस्तो हुन्छ भने जुन गीत चाहिँ अलिकति चलिरहेको छ अहिले, अब उहाँ अवार्ड गर्ने मान्छेहरूले अब अरूलाई थाहा नै छैन भने कसरी हुन्छ होइन। जुन गीत चाहिँ अहिले बजारमा आइरहेको छ त्यो गीत भइसक्यो भने त्योको सर्जकहरूलाई, त्यसको जुन कलाकारहरूलाई पक्कै पनि ओगट्छ नै होइन। अब त्यो नचलेकोलाई चाहिँ ओगट्दैन, त्यही छ सोच।
अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि एउटा तपाईँकै गीत सुनाउनुहोस् भन्दाखेरि चाहिँ कुन सुनाउनुहुन्छ?
हुन्छ, अब एउटा थोरै नाच्ने गीतहरू पनि छ मसँग होइन। भट्टीमा गइन्छ हल्का झ्याप भइन्छ, त्यसपछि त झनै मैच्याङ ओ ओ ओ, त्यसपछि त झनै मैच्याङ सबै कुरा सहिन्छ, भट्टीमा गइन्छ हल्का झ्याप भइन्छ। अहिलेको परिवेशमा यस्तै यस्तै छ होइन, परिवेश अनुसार।
पक्कै पनि यो पछिल्लो समयमा चाहिँ खास विशेष गरेर चाहिँ यस्तै खालका गीतहरू चाहिँ चल्ने गरेको हामीले पनि पाएका छौँ।
हजुर, यसरी चाहिँ हजुर
यो गीत चाहिँ कहिले आएको बजारमा?
एक दुई वर्ष भयो, धेरै भएको छैन।
भनेपछि भिडियो पनि बनिसकेको छ?
भिडियो बनिसकेको छ, युट्युबमा आइसकेको छ,
ए, युट्युबमा चाहिँ हाम्रो दर्शकले चाहिँ हेर्न सक्नुहुन्छ भने पछाडि।
हेर्न सक्नुहुन्छ, खोजेर हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
पक्कै पनि तपाईँको एउटा पछिल्लो गीत एउटा सार्वजनिक पनि भएको छ होइन, मनको पीडा बुझिदिने भन्ने गीतहरू चाहिँ सार्वजनिक भएको छ।
हजुर
धेरै दर्शकले चाहिँ त्यो गीतलाई चाहिँ मन पराउनु भएको छ। त्यो एउटा आफैमा पनि एउटा चाहिँ निकै सेन्टिमेन्टल गीतहरू रहेको छ।
हजुर,
यो गीत चाहिँ कसरी कसरी तपाईँकोले चाहिँ गाउनुभयो, यो गीतको बारेमा चाहिँ अलिकति भन्नुपर्दा?
यो गीत चाहिँ हाम्रो देवी राई दाङको हुनुहुन्छ, अहिले प्रवासतिर हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत हो। सर्वप्रथम उहाँसँग मेरो अब त्यही फेसबुकको माध्यमबाट चिनजान थियो, अनि त्यतिकै अब त्यतिकै गीतहरू म पनि त्यही अब गीततिरै थिएँ होइन, गीत र परिवेशमा थिएँ, अब फेसबुकतिर हालिराखिन्थ्यो, अब चिनजान भयो, त्यहाँदेखि यो गीत गरौँ न भन्ने हाम्रो सल्लाह भएको कारणले गर्दा यो गीत गरियो। यो गीतमा चाहिँ विष्णु अधिकारी उहाँले चाहिँ एरेन्ज अनि म्युजिक गर्नुभएको छ होइन, त्यसरी चाहिँ तयार भएको छ।
त्यो गीत छोटो लाइन सुनाइदिनुहोस् न।
मनको पीडा बुझिदिने कसले गर्छ साथी, यो संसारमा सधैँ खुसी किन मर्छ साथी, जति दुःख भए पनि मनमा आगो बले पनि, जति दुःख भए पनि मनमा आगो बले पनि, संसारलाई हाँसेकै छु भन्नुपर्छ साथी, संसारलाई हाँसेकै छु भन्नुपर्छ साथी, मनको पीडा बुझिदिने कसले गर्छ साथी।
जुन साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ लागेको लगभग लगभग 5 वर्ष भइसक्यो।
भयो एकदमै।
यस 5 वर्षको अवधिमा एउटा सङ्गीत क्षेत्रमा चाहिँ सङ्घर्ष गर्दाखेरि तपाईँले प्राप्त गरेको कुरा र गुमाएको कुरा के छ अहिले?
प्राप्त त मैले धेरै कुरा प्राप्त गरेको छु, जहाँ अपरिचित मित्रहरूलाई परिचित बनाएको छु, जहाँ आफ्नो बोल्ने थिएन मुन्टो बटारेर यस्तो गरेर हिँड्ने मान्छेहरू पनि अहिले म सामु होइन राम्रोसँगले बोल्ने, चिनजान राम्रोसँग गफ गर्ने इष्टमित्रहरू बटुलेको छु। अब धेरै साथीहरू पाएको छु, त्यो नै मैले पाएको उपलब्धि भन्न चाहन्छु म चाहिँ। अब गुमाएको कुराहरू त खासै त्यस्तो केही छैन, त्यही हो, अब परिश्रम गर्नै पर्यो होइन, खासै त्यस्तो गुमाएको केही पनि छैन।
न विशेष गरेर मैले भन्नु कुरा कहाँनिर जोडेको भने पछाडि तपाईँले यस सङ्गीत क्षेत्रमा चाहिँ 5 वर्षको अध्ययनमा चाहिँ जुन एउटा चाहिँ यस क्षेत्रमा नलागेर अरू क्षेत्रमा लागेको भए चाहिँ विशेष गरेर चाहिँ के प्राप्त गर्न सक्नुहुन्थ्यो, यसबाट चाहिँ गुमाएको कुरा र यस क्षेत्रमा तपाईँले के के कुरा पाउनु भएको छ अहिलेसम्म?
त्यो गरेको भएदेखि हुन त जे पनि हुन्छ, जुन गरेपछि हुन्छ नै होइन, कतिपय कुराहरू आफूले ध्यान दिएर गऱ्यो भने सफलता हासिल गर्न सकिन्छ नै। अब मैले अब अरू क्षेत्रमै लागेको भएदेखि सायद यतिखेर डक्टर बनिन्थ्यो होला, इन्जिनियर बनिन्थ्यो होला, या गाडी कुदाइँदै गरेको हुन्थ्यो होला, या यही नेपालमै नहुन पनि सक्थ्यो होला। त्यही हो गुमाएको कुराहरू त होइन। तर पनि अब त्यो अवस्थालाई अब सम्झिनु अलिक गाह्रो गाह्रै छ होइन, सम्झेर हुँदैन पनि, अब गइसकिहाल्यो, गएको कुरालाई सम्झेर पनि भएन। अब पाउनुको लागि त अहिलेको परिवेशमा त्यही हो, सबै आम श्रोताहरू पाएको छु होइन।
भने पछाडि आर्थिक रूपमा चाहिँ सङ्गीत त्यति धेरै सबल चाहिँ छैन अहिले पनि।
त्यस्तो आर्थिक रूपमा चाहिँ मैले त्यस्तो सफलता हासिलै गरिसकेको चाहिँ छैन।
धेरै संस्थाहरूले चाहिँ सङ्गीत रोयल्टीहरू चाहिँ कलेक्सन गर्छन्। यो सबै कलाकारलाई चाहिँ बाँड्न नसक्नुको कारण चाहिँ के छ? किनभने सबै कलाकारको सङ्गीत क्षेत्रमा चाहिँ लगानी छ, सबैको एउटा त्याग तपस्या छ, तर पनि रोयल्टी पाउनेहरू चाहिँ नेपालकै चर्चित कलाकारहरूले मात्रै किन पाउँछन् जस्तो लाग्छ? किनकि तपाईँ जस्तो नव गायकले पनि एउटा रोयल्टी पाउनुपर्ने होइन र?
थियो हो, अब उनीहरूको नियममा यति प्रतिशत रोयल्टी दिने भनेर एग्रिमेन्ट गरेको हुन्छ नै। गरे पनि कस्तो के हुन्छ भने अब चलेको मान्छेलाई अब चिनेको हुन्छ, अलिकति धेरै भ्युहरू हुन्छ होइन, धेरैले हेर्नुहुन्छ, हेरिसकेपछि कतिपय पाउनुहुन्छ नै। नचलेको मान्छेलाई अब त्यो चले पनि खासै वास्ता हुँदैन क्या, कतिपयले सबैमा त त्यो भन्नु सकिँदैन, तर रोयल्टी नपाएको अवस्था पनि छ। किनकि हाम्रो नेपालमा त्यस्तो कानुनै छैन कि त्यो दिएन, रोयल्टी दिएन भनेदेखि त्यसलाई सजाय दिने, खोइ अहिले कसलाई सजाय गरेको छ र? त्यो हुनु पऱ्यो नि नेपालमा, नेपालको कानुनले व्यवस्था गर्नु पऱ्यो नि त होइन। त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि यो छतछिल्लो भएको अवस्था हो अहिले नेपालमा, साङ्गीतिक आकाश सबै बिग्रिएको अवस्था चाहिँ त्यहीबाट हो। यदि कडाइका साथ एउटा नियम बनाएर होइन लागू हुने हो भने पक्कै पनि नेपाली यो सङ्गीत पनि अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सक्थ्यो।
जुन एउटा नव कलाकारको लागि अथवा चाहिँ सबै सङ्गीतकर्मीहरूको लागि चाहिँ सरकारले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको परिवेश हेर्दाखेरि चाहिँ जुन जोगी आए कानै चिरेको जस्तो छ, जुन सरकार बने पनि उस्तै। तर कस्तो भने अहिले छतछिल्लो भइरहेको नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ जुनलाई एउटा समायोजन गर्नको लागि व्यवस्थापन गर्नुपर्छ। यदि हाम्रो यो नेपालमा नेपाल सरकारले पनि यो रोयल्टी राम्रोसँग जुन भएको छ, जुन आएको छ, युट्युबबाट आएको छ या पिआरबिटी सिआरबिटीबाट आएको छ, जुन कुरा आएको छ त्यसलाई पर्दाफास गरेर होइन कति आएको छ त्यो पुरै कलाकारलाई देखाएरै हुन्छ कि जो लगानीकर्ता हुन्छ नि जुन उसलाई चाहिँ दिनुपर्छ, उसले पाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ यदि पाएन भने, उसलाई दिएन भने, यदि रिपोर्ट गरेको खण्डमा कडाभन्दा कडा कारबाही हुनै पर्यो क्या। गफ मात्रै होइन, त्यो अब के अरे टाइम पछि पछि सारेर भन्दा पनि तुरुन्तै त्यसलाई चाहिँ होइन कडा कारबाही गर्न सक्ने खाले कडा चाहिँ नियम ल्याउनु पर्यो, रोयल्टीको नियम ल्याउनु पर्यो। अनि अब यस्तो यो के अरे जुन पाए त्यही रेकर्ड गर्ने होइन हुन्छ नि, यो विकृति ल्याउने, अब युट्युबमा भाइरल हुन्छ नि अहिले होइन, के गरेर कसो देखाएर कता के गरेर भाइरल हुने कुरा छ नि, यो कुरा पनि रोक्नु पऱ्यो नि होइन। त्यसरी हो भने त सबैले गरिहाल्थ्यो होला नि होइन।
तर यस कुरा गर्दाखेरि चाहिँ फेरि जुन एउटा चाहिँ देखाएर भन्नुभयो नि तपाईँले, यस्तै खालका भिडियोहरू चाहिँ फेरि धेरै दर्शकले चाहिँ मन पराउनुहुन्छ, भन्नको मतलब चाहिँ हेर्नुहुन्छ होइन।
हजुर हेर्नु
यसमा चाहिँ राम्रो तरिकाको एउटा राम्रो भिडियो राख्यो भने चाहिँ खासै भ्युस पनि जाँदैन होइन।
हो
खास उनलाई पनि एउटा बाध्यतात्मक अवस्था छ होइन, किनकि त्यो कुरालाई तपाईँ कसरी लिनुभएको छ?
हो।
कि अश्लील भिडियो बनाएर मात्रै दर्शकले हेर्न खोजे हो अहिले अवस्थामा?
अब अश्लील भिडियोहरू नै रुचाइएको हो भने त्यो पनि ठाउँ छँदैछ नि नेपालीको, किन चाहिँ।
किनभने तपाईँले देख्न सक्नुहुन्छ पछिल्लो समयमा जुन भिडियोहरू चाहिँ अश्लील छन् उनीहरू चाहिँ तपाईँको भाइरल छन्, उनीहरूको धेरै भ्युस पनि छ होइन।
हजुर हो
तपाईँको राम्रो खालको भिडियो बनिसके पछाडि उनको चाहिँ धेरै दर्शकले चाहिँ हेरेको देखिँदैन होइन।
हो
त्यो कुराकानी बुझ्दाखेरि चाहिँ के नेपाली साङ्गीतिकका दर्शकहरू चाहिँ त्यति धेरै अश्लील भएका हुन् त?
त्यो पनि हुनसक्छ, नत्र भने किन रुचाइयो? अहिलेको समाजमा युवाहरूले चाहिँ कस्तो भने त्यस्तै अश्लील खाले अलिकति अब त्यस्तै खाले मात्रै हेर्ने कि, नत्र भनेदेखि त्यस्तोलाई अलिक प्रोत्साहन नदिने हो भने पक्कै पनि उहाँले त्यसो त गर्नुहुन्न नि होइन। समाजले नै अस्वीकार गर्यो, हामी दर्शकहरूले नै होइन अस्वीकार गरियो भने त्यो जुन निकाल्ने कलाकारले त्यस्तो हुँदैन जस्तो लाग्छ। तर अब कस्तो हुन्छ भने अब त्यस्तै कुरा चाहिँ हामी सेयर गरिदिने, फेसबुकतिर हालिदिने होइन, त्यसकोमा विरोध गरिदिने, अनि त्यस्तै कुराहरू अब उसकै बारेमा लेखिदिने, युट्युबतिर हालिदिने होइन। त्यसो गरेपछि अब झन् समस्यामाथि समस्या आउने भइरहेछ अहिले होइन, त्यस्तै हो।
तपाईँको व्यक्तिगत कुराकानी गर्दाखेरि चाहिँ तपाईँको यस सङ्गीत क्षेत्रमा चाहिँ लागेर चाहिँ कतिको गाह्रो भइरहेछ काठमाडौँमा बसेर चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ केही गर्छु भन्न अथवा सङ्गीत फिल्डमा चाहिँ आफू चाहिँ टिक्नको लागि चाहिँ तपाईँको व्यक्तिगत धारणा बुझ्दाखेरि चाहिँ कस्तो भइरहेछ तपाईँलाई आफ्नो फिलिङ चाहिँ?
मलाई अब गाह्रो गाह्रो नै छ। अब गीतैबाट चाहिँ अब यसो गर्छु भन्ने त हुँदैन नि, मैले त्यस्तो गरेको पनि छैन होइन। अब गीतबाट चाहिँ म बाँचेको पनि छैन, खास गरी भन्नुपर्दा आफ्नै मिहिनेतले होइन अहिलेसम्म चलिरहेको छु। गीतबाट त मलाई त्यस्तो केही पनि भएको छैन, अहिलेसम्म मैले रोयल्टी पनि ल्याएको छैन, मैले केही पनि गरेको छैन। अब होइन दर्जन दुई दर्जन जति गीतहरू युट्युबमा छन्, भए पनि मैले त्यस्तो अब खासै त्यस्तो भएको छैन भनौँ न। अहिलेको परिवेशमा मैले नै चाहिँ त्यस्तो कलाकारिता फिल्डबाट चाहिँ बाँचेको चाहिँ छैन।
पक्कै पनि अहिले तपाईँले चाहिँ जुन इन्टरभ्यू दिइराख्नु भएको छ होइन, फेरि पनि हाम्रो दर्शकको लागि एउटा गीत गाइदिनुहोस् भन्दाखेरि चाहिँ तपाईँ कुन गीत गाउनुहुन्छ?
हजुर हुन त अब गीतहरू धेरै छन्।
विशेष गरेर एउटा गजल गाइदिनुहोस् न, गजल, किनकि तपाईँ अलिकति क्लासिकल गायक हुनुहुन्छ होइन।
हजुर गजलै मेरो आफ्नै चाहिँ त्यस्तो खासै अब भएको छैन होइन। गजलै क्लासिकल टाइपको सुन्नु लायक अहिले अब खासै भएको छैन। पछि रिलिज भएपछि पक्कै पनि दर्शकहरूले सुन्नुहुन्छ नै होइन। अब त्यो युट्युबमा आइसकेपछि सुन्नु होला भन्ने आग्रह गर्न चाहन्छु। गीतहरू हामी हिँड्ने बाटो आज दुई किनारा भयो, दुई किनारा भयो, आफ्नै मुटु सिसा सरे, आफ्नै मुटु सिसा सरे, झनै चस्किएर गयो, झनै चस्किएर गयो, हामी हिँड्ने बाटो आज। यो गीत पनि छ अहिले भर्खर आएको होइन।
अब हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। तपाईँका आउँदा कोसेलीहरू चाहिँ के के छन्?
आउँदा कोसेलीहरू थुप्रै छन्। अब गीतहरू आउँछन्, डान्सिङ टाइपको गीतहरू आउँछ। अब लगभग अलिक महिना पछाडि अवश्य पनि युट्युबमा आउनेछ। दर्शकहरूले रुचा जस्तै हुन्छ कि भन्ने अब यो क्लासिकल टाइपबाट अलिकति आधुनिक अब भावुक टाइपबाट अलिकति नाचौँ न भन्ने झुम्म हुने होइन, स्टेजको लागि पनि तयार भएका छन् केही गीतहरू। अब हुने तयारीमा पनि छन्। अवश्य पनि अबको समयमा प्रकाश प्रतिक्षा भनेपछि यसले त्यो निदाउने गीत मात्रै पनि यसले रच्दो रोइन्छ, सङ्गीत गर्दो रोइन्छ, गाउँदो रोइन्छ होइन। यसले अब अलिकति हामीलाई होइन अब अलिक कस्तो हुन्छ भने सबै श्रोताहरू चाहिँ अब त्यस्तो फिलिङ्समा डुब्ने पनि नहुन सक्छ नि त। अलिकति डान्सिङ टाइपको मन पराउने साथीहरूलाई चाहिँ मन पर्न सक्छ, त्यो फिल्डमा पनि म आउँदैछु भन्न पनि चाहन्छु। हुन्छ।
पक्कै पनि तपाईँका आउँदा कोसेलीहरू पनि धेरै रहेका छन्, आउने क्रममा छन् होइन। हाम्रो चाहिँ अग्रिम शुभकामना पनि छ तपाईँलाई। सङ्गीतको अलावा चाहिँ तपाईँको अरू प्रतिभा चाहिँ के के छ?
अब हुन त म खासै त्यस्तो केही पनि गर्दिनँ होइन। अब साहित्यहरू पनि थोरै थोरै लेखिन्छ। त्यही हो।
तपाईँको एउटा रचना चाहिँ विशेष गरेर हाम्रो दर्शकहरूको लागि चाहिँ सुनाइदिनुहोस् न एउटा।
पक्कै पनि अब त्यही हो। हुन त मैले गजलका केही बुकहरू पनि प्रकाशन गरिसकेको छु, 3वटा गजलका किताबहरू पनि आइसकेका छन्।
कुन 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 गीतहरू थिए, गजलहरू थिए?
एउटा गजल सबैभन्दा सुरुमा मैले लगभग 7-8 कक्षामा पढ्दाखेरि सानो केटाकेटी हुँदाखेरि प्रतीक्षा गजल सङ्ग्रह निकालेको थिएँ होइन। त्यसपछि दुखेको मुटु निकालेँ। पछिल्लो समयमा निदाएको मान्छे भन्ने गजल सङ्ग्रह पनि सर्वत्र बजारमा आइसकेको छ, सर्वत्र रूपमा होइन।
त्यस गजलभित्रबाट चाहिँ एउटा उत्कृष्ट गजल,
एकदमै अब ठ्याक्कै अहिले मलाई अब यो ठाउँमा होइन, अब अहिले धेरै भइसक्यो त्यो लेखेको कुरा होइन, मलाई थोरै आउँछ, थोरै एक दुईवटा शेरहरू आउँछ, म पक्कै पनि सुनाउने छु। मन पराए जति सबै आफ्ना साथी हुँदैनन्, मन पराए जति सबै आफ्ना साथी हुँदैनन्, माया गर्नेहरू अरूभन्दा माथि हुँदैनन्। हुन त आकाशका जुन तारा नै झारिदिन्छु भन्छन्, हुन त आकाशका जुन तारा नै झारिदिन्छु भन्छन्, तर बाहिर राम्रा देखिए पनि भित्री जाति हुँदैनन्, मन पराए जति सबै आफ्ना साथी हुँदैनन्। यो दुईटा शेर मात्रै सुनाएँ।
यो गजल थियो कि मुक्तक थियो?
यो गजलै हो, हुन चाहिँ गजलको दुईटा शेर मात्रै हो।
ए भने पछाडि तपाईँ सङ्गीतको अलावा चाहिँ गीत पनि गाउनुहुन्छ, सङ्गीत रचना पनि गर्नुहुन्छ, त्यस्तै गजल लेखनमा पनि तपाईँको एउटा आफ्नो साङ्गीतिक जीवन अलावा चाहिँ गजल कार्य पनि तपाईँको अगाडि बढिराखेको छ।
एकदमै अगाडि बढिरहेको छ अहिलेको समयमा होइन। अब अहिले चाहिँ त्यस्तो लेख्न मैले त्यति धेरै अब टाइम खोइ नभएर हो कि के भएर हो, खासै लेख्ने चाहिँ लेखेको छैन। अब पहिले चाहिँ भने म धेरै नै लेखिरहेको थिएँ।
आजको यस कार्यक्रममा हामीले तपाईँसँग जोडिएर कुराकानी गऱ्यौँ होइन।
हजुर,
अन्तिममा चाहिँ हाम्रो दर्शक, हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शकको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भने नेपाल खबर अनलाइन टिभी हेर्न नछुटाउनु होला। यहाँ नयाँदेखि पुरानासम्म कलाकारहरूको एउटा बस्ने चौतारी हो भन्न चाहन्छु। मलाई यो चौतारीमा बस्न दिनुभएकोमा विशेष गरी तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई अनि तपाईँलाई यहाँ देखाइरहनु भएछ उहाँ क्यामेराम्यान, उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी अहिले हामीलाई देशबाट विदेशबाट जहाँसुकैबाट भए पनि हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ हाम्रो यो गन्थन, यो कुनामा भएको गन्थन होइन, यो ठाउँमा भएको, यो एकान्त ठाउँमा भएको गन्थन, सानो स्वरमा बोलेको या ठुलो स्वरमा बोलेको हाम्रो मिठास या झर्को स्वर जस्तो स्वर भए पनि सुनेर बसिराख्नु भएको छ नि, उहाँलाई पनि विशेष गरी एकदमै एकदमै धेरै धन्यवाद दिन्छु म भन्न चाहन्छु। अनि त्यही हो, पछिल्लो समयमा माया गरिदिनु होला भन्न चाहन्छु। अनि यो भिडियो हेरिसकेपछि अवश्य पनि सेयर गर्न, लाइक गर्न अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु।
पक्कै पनि एउटा अन्तिममा चाहिँ एउटा गजल फेरि पनि सुन्न चाहन्छु हामी।
ओठैभरि लाली होला भनेको थिएँ तर घाउ रहेछ, ओठैभरि लाली होला भनेको थिएँ तर घाउ रहेछ, मलाई फकाई फकाई माया जालमा पार्ने उसको दाउ रहेछ, मलाई फकाई फकाई माया जालमा पार्ने उसको दाउ रहेछ। फेसबुकमा चिटिक्क परेकी राम्री देखेर एक दिन भेट्न बोलाएको थिएँ, फेसबुकमा चिटिक्क परेकी राम्री देखेर एक दिन भेट्न बोलाएको थिएँ, अरे वाह मोरी त 3-4 जना बच्चाकी माउ रहेछ, मलाई फकाई फकाई माया जालमा पार्ने उसको दाउ रहेछ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, एउटा अमूल्य समयको बावजुद पनि हामीलाई चाहिँ समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले प्रकाश प्रतिक्षा कान्छासँग उहाँको साङ्गीतिक जीवनसँग जोडिएर कुराकानी गऱ्यौँ। आजको यस कुराकानी तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै तपाईँको गाउँठाउँमा पनि यस्तै प्रतिभाहरू रहेका छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले राखेको फोन नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ, त्यस्तै तपाईँले हामीलाई मेल पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ तल डिस्क्रिप्सनमा राख्नेछौँ। भन्दै आजलाई हामी बिदा हुन्छौँ। नेपाल खबर अनलाइन टिभी हेर्दै गर्नुहोला। धन्यवाद।